र दर्शक साथीहरू, म चितवनमा आएको छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भिन्डीहरू नबिकेर यहाँ कृषकहरूले यसै छोड्नु भएको छ। र मैले यो भिन्डी लगाउने कृषक हाम्रो श्रीलाल ढकालजीलाई केही प्रश्नहरू सोध्दैछु। सर, यो भिन्डी तपाईँले किन बेच्नु भएन, किन यत्तिकै चाहिँ छोडिदिनु भयो? बिउ बनाउने कि के हो यो?
ए बिउ त हुँदैन सर, यो हाइब्रिडको होइन, बिउ भए पनि त्यो राम्रो हुन्छ फल्दैन, बिउ उम्रिन उम्रिन्छ नउम्रिने होइन।
हजुर सर,
मार्केटमा यो बिउ चाहिँ खासै लोकल भनेर पनि बेच्न अलिकति कस्तो हुन्छ, त्यो राम्रो ठिक हुँदैन।
हजुर सर।
यो बिउ बनाउने खालको भिन्डी होइन यो। यो चाहिँ व्यावसायिक रूपमै यो भिन्डी बेच्नकै लागि, काँचो तरकारी नै बेच्नको लागि हो।
लाउनु भएको।
यो मार्केटमा अहिले हेर्नु न मूल्यै छैन। अब कोही तपाईँको खरिद गर्न कोही व्यापारीहरू बारीमा आउँदैन अहिले।
कति छ यसको मूल्य अहिले मार्केटमा भएको खण्डमा? लानेले कतिमा लान्छन् लयदेखि?
लयदेखि चाहिँ 15-20 मा लाने हुन् यो अटोहरूले। बजारतिर तपाईँको 100 रुपियाँ झोला छ होइन, 100 रुपियाँ 150 रुपियाँ झोला भनेको 25 किलोको 100-150 छ।
ओहो।
120 रुपियाँ झोलो एक झोला पुऱ्याउँदा बजारमा खर्च लाग्छ हाम्रो, कमिसन समिसन झोलाको खर्च, अनि तपाईँको त्यो लेबर खर्च, नगरपालिका चार्ज गर्दाखेरि त्यस्तै 80-90 लगभग 100 रुपियाँ झोलामा खर्च हुन्छ। अनि 100 रुपियाँ 150 रुपियाँमा बिकेर त काम भएन।
भयो।
अनि यहाँ तपाईँको त्यो एक झोला भर्नलाई हामीलाई फेरि 200 खर्च हुन्छ। 25 किलो टिप्न त हाम्रो 200 खर्च लाग्छ नि त। 25 किलो टिप्नलाई एउटा मान्छेलाई 2 घन्टा लाग्छ भनेपछि यहाँ 200 खर्च हुन्छ। उहाँ लगेर तपाईँको 150मा बिकेपछि 100 रुपियाँ बाटोमा खर्च हुन्छ, 300 खर्च भयो, 150 रुपियाँ त सिधै माइनस भयो। बरु यसलाई नछुने, जति गयो गयो, यसलाई नछोएपछि त्यो जानी त रोकियो नि त। भोलि मार्केटमा रेट बढेछ भने पुरानोहरू चाहिँ सबै यो छिप्पिएको काटेर फेरि फालेर टिपौँला भनेर हो होइन। यो तपाईँको यस्तै छ, दुर्दशा यस्तै छ।
यो कुन ठाउँ हो सर?
यो भरतपुर 18 बुद्ध टोल गुन्जानगर,
यो कुन ठाउँ हो? नेपालको कुन ठाउँ हो? चितवन, भरतपुर 18, बुद्ध टोल, गुन्जनगर भन्ने ठाउँमा तपाईँको भिन्डी छ।
गुन्जानगर भन्ने
र अझै पनि तपाईँ भिन्डी किन्न आएदेखि 10-20 किलो दिनमा निकाल्न सक्नुहुन्छ, किनभने यो माथिल्लो त टिपेर बेच्न मिल्छ, तलको फालिदिनुहुन्छ होइन।
निस्किन्छ। अहिले पनि आजै टिप्यो, अहिले टिप्यो भने 15-20 किलो टिप्यो।
भनेपछि तपाईँको अब लगानी 40-50 हजार भयो सर, यो सबै गर्दा, उताको बारी यो गर्दा
उता गए त 70-80 हजार जति लगाउने भयो।
70-80 हजार तपाईँले लगानी गर्नुभयो। र तपाईँले कति जति बेच्नुभयो त यसमा एक दुई लट बेच्दा सुरुमा?
यसमा चाहिँ 40-50 किलो 60 किलो जति बेचियो होला सर।
भनेपछि तपाईँले 4-5 हजारको मात्रै बेच्नुभयो।
बेचिएन, 1500-1600को बेचियो त्यतिखेर।
अनि त्यो पछि तपाईँले बिक्री भएन, अनि बिक्री नभएपछि कोही लानै आएनन्, 10 रुपियाँ किलो पनि लान आएनन्,
बिउको पैसा त्यो बिउ तपाईँको यो 1600को बिउ हो, सो बिउको पैसा चाहिँ मात्रै उठ्यो भनौँ न।
बिउको पैसा मात्रै उठ्यो। जोतेको मल, गोबर मल लाएको खेती दुःख, अब गोडमेल, अनि र यसलाई गोडमेल गर्नुहुन्थ्यो होला, अब बिक्री भएन अनि छोडिदिनु भयो होइन।
जतिको मलहरू तपाईँको खेताला खर्च गोडाइ सोडाइ गरेको हो। फेरि पछि घाँस आयो। यो अब एकदम अत्याधिक गर्मी पानी होइन भइरहेपछि तपाईँको यो मल्चिङ नगरेपछि
अनि सुरुमा त गर्नुभयो कि मतलब? भनेपछि अब तपाईँको यो आवाज म आज चाहिँ चितवनमा आएको तपाईँहरूकै आवाजहरू उठाउनको लागि। अब अहिले नयाँ सरकार पनि बनेको छ, कृषकलाई धेरै चाहिँ गर्ने भन्ने चाहिँ कुरो छ होइन। र कृषकलाई डाइरेक्ट अनुदान बारीमै र चाहिँ कृषकको एकाउन्टमा प्रत्येक महिनामा कृषकले खेती गरे अनुसार आम्दानी हालिदिनु पर्यो भन्ने कुरो हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि यो हाम्रो विचार छ। अब तपाईँले यसलाई कसरी चाहिँ लिनुहुन्छ र सरकारसँग के आवाज तपाईँले प्रष्ट रूपमा राख्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् त सर।
यो तपाईँको त्यही त न्यूनतम रेट तोकिदिने होइन।
हजुर।
यस्तो बेलामा चाहिँ बिमाको व्यवस्था गर्ने, क्षतिपूर्तिको हो। यसरी मान्छे किसान डुबिसकेपछि न्यूनतम चाहिँ लागतको तपाईँको 50% 40% मात्रै दियो भने अर्को खेती त हामी लाउन सकिन्छ नि त। यो खेतीबाट 1 रुपियाँ पनि नआएपछि त अर्को खेती लाउने पनि हाम्रो उपाय भएन। केले जोत्ने, केले अर्कोको लागि बिउ किन्ने, फेरि खेताला कसरी हाल्ने, त्यो कमसेकम मिनिमम अर्को खेती गर्नलाई चाहिँ त्यो बेलामा सरकारले चाहिँ राहत दिने हो भने होइन, अनुदानहरू अथवा के क्षतिपूर्तिको त्यो बिमा सिमाको व्यवस्था गरिदियो भने किसानलाई चाहिँ म जस्तो तपाईँको सयौँ लाखौँ किसानहरू, हजारौँ लाखौँ किसान छ नि त पीडामा परेको, त्यो किसानहरूलाई राहत हुन्थ्यो। त्यो भनेको फेरि राज्यको सम्पत्ति हो नि त। हामी नै भनेको के हो त, एउटा राज्यको सम्पत्ति हो। आर्थिक चलायमानको लागि त किसानको त एकदमै मेन भूमिका छ जिडिपीमा त।
हजुर।
त्यो कुरा बुझ्नुपर्ने हो, त्यो तपाईँले चाहिँ पुऱ्याइदिनु होला।
हस्, म यो पुऱ्याउँछु र सम्बन्धित निकायमा। र चितवनका अधिकांश कृषकले बेला बेलामा सबै खेतीहरू जोत्नुहुन्छ होइन यसरी?
अब अर्को विकल्पै छैन, जोत्ने हो, यही मल बनाउने, अर्को खेती गर्ने। अब यसलाई छोयो भने झन् अर्को पैसा जान्छ।
अनि तपाईँ त डुब्नुहुन्छ नि त यसरी 50, 60, 70 हजार यसमा डुब्यो, अर्कोमा डुब्छ। अनि तपाईँको सरकारबाट केही पनि एक रुपियाँ पनि आउँदैन।
अब यो पलायन बिस्तारै यसरी त तपाईँको कोही युवा पनि अहिले अब कृषिमा तपाईँको
अनि तपाईँ विदेश जाने बाहेक अरू उपाय छैन, अरू जागिर पेसा छैन। अनि के गर्नुहुन्छ त यसरी? सरकारको भोट मात्रै हाल्दा तपाईँलाई हुन्छ त नि? सरकारले तपाईँलाई केही पनि गरेन, यस्तो अवस्था पारिदियो भनेदेखि अरू सबैको सुरक्षा छ र कृषकको सुरक्षा छैन नि त। यो हालत छ अब चितवनमा। अब यो आएर गहिराइमा आएर कसले बुझ्ने?
अब त्यो नेताहरूले त्यही बुझ्ने कुराहरू भए कृषि विज्ञहरूलाई लगाएर होइन के गरेर हुन्छ।
उहाँहरू त कुर्सीमा बस्ने, ताले अब त्यहाँ चाहिँ जागिर खाने, आफ्नो समय पकाउने, उहाँहरूलाई कोही मतलबै छैन।
अब त उनीहरूको कुरा त्यो कुरा देशलाई कसरी बनाउने, देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरो होइन, यही हो। यहाँ चाहिँ अब हामी चाहिँ अब हामीले गरेको लगानी रिटर्न नभएपछि होइन, हाम्रो उपलब्धि नभएपछि त्यस्तै त्यस्तै गरेर तपाईँको सारा जनताहरू कृषकहरू तपाईँको चाहिँ थेचारिसकेपछि त समग्रमा त देशलाई नै त घाटा हो नि त।
घाटा हुन्छ सर।
त्यो त राज्यले अभिभावकको रूपमा किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने, के गर्नुपर्ने हो त्यो गर्नुपर्ने हो त।
यस्तो राम्रो खेती, यस्तो राम्रो भिन्डी यसरी चाहिँ छोड्न परेको छ। दिनको चाहिँ 2000 2500 3000 रुपियाँ आउँथ्यो होला।
यो यस्तो भएपछि हामी त स्तब्ध भइन्छ, हामी बोल्न पनि हामीलाई गाह्रो हुन्छ।
तपाईँको एक रुपियाँ कमाइ छैन, अनि अर्को खेती डुब्छ, अर्को खेती डुब्छ। न यसलाई कसैले आएर सम्बोधन गर्छ, न कुनैले एक रुपियाँ राहत दिन्छ। अनि फेरि युवाहरू कृषि भनेर भनेको छ, अनुदान अर्कैले लगेको छ। यसको त तपाईँ घोर विरोध गर्नुपर्छ है सर, आवाज उठाउनुहोस् युट्युबबाट भए पनि।
त्यो त अब
र तपाईँले यहाँको जनप्रतिनिधिहरू भए ऊहरू भए चाहिँ 2-4 हजार खर्च गरेर भए पनि टेबल ठटाउन जानु पऱ्यो नि त।
यो हामी भने त्यही त, हामी भनेको कुवाको भ्यागुतो जस्तो भइदो रहेछ कि हाम्रो कुरा कसले सुन्ने होइन, कसैले पनि सुन्दैन। कुरा सुन्छन्, एकतिर सुन्यो अनि अँ भन्यो, एकछिनमा उडाए। जनप्रतिनिधिहरू भनेको पनि सबै त्यो व्यापारी जस्तै लाग्छ मलाई त, त्यो पैसाको लागि कमाउनको लागि लागेका जस्ता होइन।
खाइदेऊ, मान सम्मान खाइदेऊ, कुनैलाई देशको माया छैन, आफ्नै मात्रै माया छ, त्यो देखिन्छ कि त्यो देखियो।
मानसम्म छैन, आफ्नो मात्रै माया केही छ। अब नयाँहरूले केही सम्भावना हो कि भन्ने कुरो अहिले निर्णय गरिहाल्ने बेला त भएन, तर लक्षण चाहिँ केही बजेट भाषणमा केही लक्षण देखिएन।
तर हामीले यो आवाज उठाइदियौँ होइन। अहिलेको ताजा भिडियो, अहिले हामी असारको 2082 कि 83 साल यो
यो 83 साल
83 साल, आज असार कति 16 17 कति हो, आज 15 गतेको दिन कृषकको यस्तो पीडा छ।
15।
खेत रोप्ने बेलामा, उ गर्ने बेलामा यो तरकारीहरू फलेको छ, यस्तो अवस्था छ, एकदम दर्दनाक अवस्था छ। सबैले सेयर गर्नुहोला र अहिलेको नयाँ सरकारसम्म र विभिन्न कर्मचारीहरूसम्म तपाईँहरूले पुर्याउनु होला भन्दै अहिले म एग्रो चिरन पनि बिदा हुन्छु। अवस्था अब यहाँ श्रीलाल सरले खेती गर्नुभएको, यो आएर हेर्दाखेरि अब 3-4 ठाउँमा फोन हानियो, अहिले अटोहरूलाई उताउता अब मन्डीतिर बिकेकै छैन, अब नपठाउनु भन्नुभयो। एकजना सरले जोत्नुभयो त अघि मैले त जोतेँ यार भन्न फोन हान्नुभएको थियो मलाई, अहिले मलाई भिडियो बनाउन बोलाउनु भएको थियो, म जान पाइनँ। अब यसरी भिन्डी खेतीहरू जोत्नु भएको छ कृषकले। मकैको पनि भाउ आएको रहन्छ। कृषकहरूको लगानी भन्नुहुन्छ भने कति हो कति, आम्दानी सुको छैन। अनि मान्छे चाहिँ छोराछोरी कसरी पाल्ने, कसरी चाहिँ बाँच्ने, खेती लाएर पनि यस्तो अवस्था कृषकहरूको दर्दनाक अवस्था मैले चितवनमा आएर देखेँ। र एका दुई कृषकले चाहिँ अरू कहिले कहिले कुनै कुनै खेतीमा भाउ आएर 2-4 रुपियाँ कमाएर अलिअलि थामेको देखियो, नत्र कृषकहरूलाई साह्रै मर्का छ। कृषकहरूले पाउने अनुदान छ जो त्यो डाइरेक्ट कृषकको खातामा महिना महिनामा आउनु पर्यो। दुईवटा बाख्रा पाल्ने पनि कृषक हो, 2 करोड लगानी मात्र गर्ने कृषक होइन, दुईवटा बाख्रा पाल्ने पनि कृषक हो। 2 करोड लगानी भएकाले कृषि गर्दै गर्दैन, त्यति कुरो मान्नुहोस् होइन। गरिब कृषकहरूलाई उ गर्नु छ भने एक गट्ठामा मकै लाउने खेती लाउने पनि कृषकै हो, दुईवटा बाख्रा पाल्ने पनि कृषकै हो। त्यो जति त्यसले 150 महिनाको जति पाउँछ त्यो अनुदान आउने सिस्टम चाहिँ बनाउनु पर्यो। पुरै ब्याङ्किङ सिस्टमबाट कारोबार गर्नु पर्यो। पुरै कृषकको डाटा लिने, त्यो डाटालाई अपडेट गरेर त्यो डाटा अनुसारको कति खेती गर्यो, कति लगानी गर्यो, त्यो अनुसारको अनुदान कृषकको खातामा डाइरेक्ट आउने व्यवस्था गर्नु पर्यो सरकार। तपाईँहरू चाहिँ अहिले घन्टी हुनुहुन्छ, हामीले पनि सहयोग गरेको। अब यो कृषकको आवाज अलि राम्रोसँग बुझ्नु होला। धन्यवाद।